श्यामकृष्ण श्रेष्ठ अति प्रतिभाशाली मूर्तिकार। हजुर, कतिपयले उहाँलाई चिन्नुहुन्छ होला, कतिपयले भर्खरै सुन्नुभएको होला। हजुर दर्शकवृन्द, आज म यहाँहरूलाई प्रतिभाशाली मूर्तिकार श्यामकृष्ण श्रेष्ठको मूर्ति नै मूर्तिले भरिपूर्ण उहाँको स्टुडियोमा घुमाउन लैजाँदैछु। यदि तपाईँ चित्रकला अथवा भनौँ आर्टलाई मन पराउनुहुन्छ भने अवश्य यो भिडियो हेरिसक्नु भएपछि तपाईँ उहाँको स्टुडियोमा जरुर पुग्नुहुनेछ। 20 वर्ष अघिदेखि नै यस क्षेत्रमा आफ्नो अनुभव बटुलेका मूर्तिकार श्यामकृष्ण श्रेष्ठले काठमाडौँ भोटाइटीमा रहेको ललित कला क्याम्पसबाट 2072 सालमा यस चित्रकला विषयको अध्ययनमा मास्टर्स समेत गरिसक्नु भएको छ। उहाँको स्टुडियोमा प्रवेश गर्दा अनौठो ठाउँमा प्रवेश गरे झैँ लाग्छ। भित्तैभरि विभिन्न चित्रहरू, मूर्तिहरू। अझ अर्को विशेष र महत्त्वपूर्ण कुरा त उहाँले बनाउनु भएको प्रत्येक मूर्ति र उनको सृजनामा एउटा न एउटा शीर्षक र भावना लुकेको हुने रहेछ। हामी पुग्दा उहाँ ठूलो लाखेको मूर्ति बनाउँदै हुनुहुँदो रहेछ। समय मिलाएर हामीले उहाँसँग कुराकानी पनि गर्यौं। प्रकृतिमा रहेका प्राणी जगतको यथार्थ परक विषयवस्तुलाई मानिसले कुनै पनि माध्यमको प्रयोग गरेर पुनः प्रस्तुत गर्न खोज्दछ भने यसलाई नै कला भनिन्छ। मूर्तिकला अरू कलाभन्दा फरक अभिव्यक्तिको माध्यम हो, जसलाई छोएर पनि अनुभव गर्न सकिन्छ। मूर्तिकला भन्नाले साधारणतया माटो, ढुङ्गा, काठ, फाइबर, ग्लास तथा धातु आदि माध्यमबाट आकार निकाली बनाउने कलालाई मूर्तिकला भनिन्छ। यसैबीच एक दिन अचानक उनले डाक्टर सन्दुक रुइतले नेपाल र विभिन्न देशमा दृष्टिविहीनहरूलाई उपचार गरेर नयाँ संसार र खुसी दिएको कुरालाई आफ्नो मस्तिष्कमा खेलाउँदै डाक्टर सन्दुक रुइतको प्रतिमा बनाउने सोच गरेर यो प्रतिमा निर्माण गर्नुभयो। यो प्रतिमा पुरा भइसकेको भने छैन। यस प्रतिमामा आँखै आँखा र उपचार गर्ने व्यक्तिहरूको चित्र पनि यसै प्रतिमाको साथमा उतार्नु भएको छ। आउनुहोस्, उनको यो कला र प्रतिभालाई सम्मानका साथ उहाँसँग गरिएको कुराकानी सुनौ, हेरौँ र मूर्तिहरूको विषयमा बुझौँ।
नमस्कार, यहाँलाई स्वागत छ। के शुभ नाम यहाँको?
मेरो नाम श्यामकृष्ण श्रेष्ठ हो।
श्यामकृष्ण श्रेष्ठ।
हजुर सर।
तपाईँ त एकदमै प्रतिभाशाली मूर्तिकार हुनुहुँदो रहेछ। तपाईँको यो स्टुडियोमा आइसकेपछि त मलाई त अझ कहाँ गएको जस्तो फिल भयो क्या मलाई। कति वर्षदेखि तपाईँ यो फिल्डमा हुनुहुन्छ?
लगभग 21 वर्ष भयो सर। हामी ललित कला क्याम्पसबाट मास्टर पनि सकाइसकेँ सर मूर्तिकलामा।
21 वर्ष भइसक्यो। ललित कला क्याम्पसबाट मास्टर सकाइसक्नु भएको छ।
हजुर सर, एकदम सर।
ए, अनि अहिले तपाईँले यो विभिन्न वातावरणीय चित्रहरूलाई चट्ट निकाल्नुहुन्छ है।
हजुर सर।
यो त यो जुन देखिरहेको ठुलो पनि तपाईँले पनि बनाउनु भएको यो पनि?
हजुर सर, यो बनाउन ठ्याक्कै एक वर्षै लाग्यो सर।
ओहो, एक वर्ष लाग्यो।
हजुर। मैले चाहिँ यो बनाउनुको मेन कारण चाहिँ होइन सर, 2074मा चाहिँ मैले सोलो एक्जिबिसन गरेँ त्यो।
सोलो एक्जिबिसन गर्नुभएको थियो कहाँ?
हजुर सर, बबरमल आर्ट काउन्सिलमा।
2004मा।
हजुर, 2074मा सर।
ए हजुर, अनि ए 2074।
हजुर।
अँ
अनि त्यो सिलसिलामा चाहिँ धेरै जसो क्रिएटिभ कामहरू मैले गर्दै गएँ होइन।
अँ
अनि नेपालीलाई प्रेजेन्ट गर्ने चिजहरू के छ त मसँग भनेर त्यो सोचेँ कि मैले होइन, अब त केही चिज चाहिँ नेपालीले नै बुझ्ने, देवी देवताहरू केही चिजलाई चाहिँ लिएर काम गर्नुपर्छ भन्ने हो, त्यसरी गर्नु पर्यो भन्ने फिल भएर चाहिँ अब चाहिँ मेरो चाहिँ मनपर्ने फेरि महादेव सर।
देवी देवताहरू, समाजमा चिरपरिचित व्यक्तित्वहरूको बारेमा पनि परिचय दिनको लागि। ए हजुर,
त्यही भएर अनि हिन्दू हाम्रो पुराणलाई लिएर अलिकति मैले चाहिँ यसमा देवता र राक्षसको युद्ध हुँदा चाहिँ आकाशमा हुन्छ होइन, अनि त्यही भएर मैले तल बादलको सेप दिएर आकाशमा उडेर होइन त्यो पुरा युद्धको लागि गइरह जस्तो त्यो सिन चाहिँ देखाउन खोजेको सर।
कल्चरलाई दिएर। तर रियालिटी छ नि तपाईँको अगाडि बसेर हेर्दाखेरि हेर्नु त, आम्मामा ल यो जुन साँडे धरी साँडे होइन त, यो धरी एकदमै एट्र्याक्टिभ, एकदमै रिसाएर क्या।
हजुर हजुर सर, साँडे पनि पुरा रिसाएर होइन सर, एकदम एग्रेसिभ भएर एकदम।
ल हेर्नु त, अनि महादेव पनि एकदम रियल फेस क्या, यति राम्रो क्रिएटिभ गर्नुभएको छ तपाईँले।
हजुर सर।
अरूहरूको बुझाउनुहोस्, मैले यो चाहिँ बुझिनँ तपाईँको यो ऐना खास के हो यो, खास यो
अब यो चाहिँ मैले यसको टाइटल चाहिँ अस्तित्व भनेर राखेको छु सर होइन।
अस्तित्व?
हजुर सर।
हजुर।
अब यसमा चाहिँ आफै उभिने हो होइन सर। अनि ऐना हेरेर यो चाहिँ मैले एउटा महिलाको खुट्टा बनाएर उहाँको पेटभित्र चाहिँ मैले ऐना हालिदिएको छु सर। अब यहीँ उभिएर हामी कहाँबाट जन्म्यौँ, हामीले समाजको लागि, देशको लागि, विश्वकै लागि के गरेका छौँ त, हाम्रो अस्तित्व के हो त समाजमा, त्यो चाहिँ ऐना हेरेर आफैले आफैलाई क्वेसन गर्ने सर।
ए अँ बस
एन्सर पनि त्यहीँबाट पाउँछ सर।
तपाईँको आर्टमा धेरै कुराहरू लुक्या हुँदो रहेछ त्यसो भए त है।
एकदम सर, मलाई अलिकति क्रिएटिभ काम मनपर्छ सर। केही काम गर्दा त्यो चिजले चाहिँ म्यासेज दियोस् भन्ने त्यो खालको चाहिँ म चाहन्छु सर।
जे होस् लाग्छ। यो पनि एकदमै वास्तविक रहेछ ल तपाईँको।
अब यता यता हेर्नु त सर, यो चाहिँ ढुङ्गे ढाडालाई लिएर काम गरेको छु होइन सर।
हजुर हजुर, यो पनि
यहाँ चाहिँ एक थोपा टक्क खस्न लागेको थियो, बच्चाहरूले चलाउँदा यताउति भाँच्यो।
ए त्यो भाँच्यो।
यो चाहिँ पहिला त अहिले बालनले अलिकति सुरक्षित गरे भएर ढुङ्गे धारामा पानी झर्न थाल्यो। त्योभन्दा अगाडि त ढुङ्गे धारामा पानीको अभावै थियो सर।
झर्न थाल्यो, अभावै थियो।
त्यही एक थोपा पानी होइन सर, यो ढुङ्गे धारा स्वयं खानलाई तर्पिरहेको छ के सर। त्यो एक थोपा पानीको लागि ऊ आफै छ नि, त्यो एक थोपा कहीँ नजाओस् त्यो पानी भनेर ऊ आफै तर्पिरहेछ के सर।
ए रियलमा हो नि।
अब ढुङ्गे धारा स्वयं यसरी यो अवस्थामा छ भने मान्छेको अवस्था झन् कस्तो होला सर?
त्यो भनेर तपाईँले यो आविष्कार गर्नुभयो।
हजुर सर, अमूल्य थोपा
बास।
यो पानी भन्ने चिज एकदमै अमूल्य हुन्छ सर।
अहिले त अब बालेनले धेरै ठाउँको प्रिजर्भ गरेर रिजर्भेसन गरेर अनेक बनाइसक्यो अहिले त।
हजुर सर, एकदम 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 सर।
तर त्यो कन्सेप्टलाई तपाईँले यसमा ढालिदिनु भयो होइन?
हजुर हजुर सर, एकदम सर।
ढुङ्गेधारा आफै तडपिरहेछ खानको लागि।
पुरा उहाँ त्यो हात निकालेर औँलाहरू होइन पुरा निकालेर त्यो एक थोपा पानी चाहिँ कहीँ नजाओस् भन्ने ढुङ्गे धारा स्वयं उसको मनसाय छ कि सर। मेरो भावनामा चाहिँ मैले 72 सालमा पास गरेँ सर।
तपाईँ ललित कलामा कहिले पास गर्नुभएको? 72 सालमा मास्टर्सै गर्नुभयो ललित कलामा।
हजुर सर, मास्टरै। हजुर सर,
त्यस पछाडि तपाईँ यो प्रोफेसनली तपाईँ यो लाग्नु भएको छ हो?
एकदम। म गार्डन डिजाइन पनि गर्छु, मेन चाहिँ मूर्ति नै बनाउँछु होइन, अनि गार्डनमा मूर्तिहरू राखेर गार्डनसँग रिलेटेड कामहरू पनि गर्छौँ सर।
हजुर। त्यो मूर्तिहरू राख्दाखेरि चाहिँ तपाईँले त्यसको त्यो वास्तुहरू पनि हेर्नुहुन्छ?
एकदम सर।
ए
अब हामीले भन्दा पनि हामी चाहिँ फर्स्ट सजेसन चाहिँ कुन ठाउँमा बनाउने त्यो चाहिँ तपाईँहरूको वास्तु केही छ होइन, त्यसरी हेर्न लगाउनु ठिक छ भने हामी फाउन्टेनदेखि लिएर ओभरअल डेकोरेसन पनि गरिदिन्छौँ सर।
ओके, ल मलाई यसको बारेमा बुझाइदिनु न। यो जुन यसमा दाउराहरू राख्नु भएको रहेछ, यो पनि तपाईँको एकदमै अचम्मको क्रिएसन छ।
हजुर सर, यो चाहिँ मैले चाहिँ पेटमा चाहिँ चराको गुड हालेको छु सर, चराको होइन। अब चराको गुड र एउटा महिलाकोमा चाहिँ रिलेटेड छ कि, जस्तै उत्सुकताको पर्खाइ भनेर मैले यो शीर्षक राखेको छु।
ए कसरी?
एउटा महिला चाहिँ आफ्नो पेटमा चाहिँ जहिले आफ्नो बच्चा होस् भन्ने त्यो उसले चाहिरहेको हुन्छ कि, एकदम उत्सुक भएर मेरो पेटमा पनि होइन केही सृष्टि होस्।
ए
अब चराले पनि उसको गुडमा चाहिँ अन्डा बच्चा होस् भन्ने चाहन्छ।
गर्व होस् भन्ने।
त्यो चिजलाई चाहिँ मैले यो चराको गुड र यो एउटा महिलाको पेट चाहिँ एकदम रिलेटेड छ भनेर देखाउनु खोजेको छ।
ओहो, ल यो एकदम गजब छ। अब नेक्स्टमा जाउँ ल, तपाईँको कति राम्रो राम्रो।
अब यता हेर्नुहोस् सर, यो चाहिँ मैले the war भनेर राखेको छु सर। हामीले विश्वयुद्ध अब first world war second world वारमा धेरै मान्छेहरू मऱ्यो, पहाडै बन्यो भन्ने पढेको सुनेको होइन सर।
ए हजुर, मान्छेको थुप्रो लाग्यो होइन?
हजुर, अब त्यही चिजलाई चाहिँ मैले एउटा किताब बनाएर होइन सर, म मूर्तिकार भएकोले किताब बनाएर त्यो पहाडभित्र चाहिँ मान्छेको लासै लास छ, युद्धको परिणाम चाहिँ यस्तो हुन्छ सर भनेर
ए यो भनेपछि समग्रमा किताब हो यो।
किताब हो। किताबभित्र चाहिँ मैले अब त्यो किताब पल्टाइराख्नु परेन सर। अब म मूर्तिकार भएकोले मूर्ति मार्फतै मैले यो पहाडमा त्यो लासै लास, त्यो युद्धको परिणाम चाहिँ यस्तो हुन्छ सर भनेर।
ए भनेपछि पहिला पहिलाको हाम्रो शहीदहरूकै कुरा भनौँ न यो हो।
हजुर सर,
ए युद्धमा गएर पहिला धेरै मान्छेहरूको लास र पहाडै बन्यो भन्ने हामीले सुनेका थियौँ।
एकदम एकदम सर, भन्या हो, सुन्या हो।
त्यसैलाई तपाईँले यहाँ अहिले चित्रमा अथवा मूर्तिमा उतार्नु भएको छ।
हजुर, उतारेको सर। हजुर सर,
बस ग्रेट। भनेपछि यो सबै लासहरूको टाउकोहरू यिनीहरू है।
हजुर सर, एकदम।
ल नेक्स्ट यो हाम्रो लक्ष्मीप्रसाद देवकोटा।
अब लक्ष्मीप्रसाद देवकोटा सर, उहाँको मौलिकता चाहिँ के हो त भनेर मैले खोजेँ के सर, कसैको के हो त लक्ष्मीप्रसाद, सबैले लक्ष्मीप्रसाद भन्छ होइन सर, तर उहाँको वास्तविक पहिचान चाहिँ उहाँसँग चाहिँ अनगिन्ती किताबहरू छन् कि, उहाँको शरीरै किताब हो के सर।
ए हजुर,
उहाँसँग त छिनछिनमा कविता कथा होइन गजलहरू त छिनछिनमा फुट्छ कि, निस्किरहेको छ।
निस्किरहेको छ।
अनि यहाँ माथि पनि मैले थोरै कोपिला निस्केको बनाएको छु सर, हल्का माथि।
ए माथि पनि।
हजुर सर, माथि थो कोपिला निस्केको बनाएको छु।
ए ल
उहाँसँग त छिनछिनमा त्यो कविता कथा गजलहरू त छिनछिनमा निस्किन्छ कि, उहाँको मौलिकता भनेकै किताब हो कि सर। उहाँकोसँग अनगिन्ती होइन कथा कविताहरू छिनछिनमै फुट्ने, उहाँको वास्तविक मौलिकता भनेको उहाँको यो किताबै हो कि।
हजुर। अनि अहिले यसले चाहिँ किताब भनेको लिइराखेको छ, कुल्चिराखेको छ।
उहाँको शरीरभित्र यो चाहिँ मैले रुख जस्तो, त्यो रुखले चाहिँ पुरा घाँटीलाई चाहिँ मैले रुख बनाएको छु सर होइन।
जराले चाहिँ। ए
अनि तल चाहिँ सबै किताबहरूलाई चाहिँ पुरै निचोरिरहेको छन् कि उहाँसँग त अनगिन्ती भण्डारै छ हो, त्यो चिजलाई चाहिँ देखाउनु खोजेको सर।
बस ल हेर्नुहोस् यस्तो बबालाई।
अब यता चाहिँ प्रसव छ,
यता जाउँ फेरि। यो चाहिँ के?
प्रसव एउटा आमाले चाहिँ आफ्नो बच्चा जन्माउँदा त्यो क्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन सर, कि त आमाको मृत्यु हुनसक्छ कि त बच्चाको मृत्यु हुनसक्छ कि, त्यो अवस्थाको क्षणलाई चाहिँ लिएर मैले आमाको पिँडालाई त्यसरी चाहिँ देखाउन खोजेको छु सर।
प्रसव, बच्चाको मृत्यु हुनसक्छ। रेलमा। ओहो,
जुन चिज चाहिँ बच्चा जन्मिन खोज्दा त्यो आमाको पिँडा छ नि, त्यो टाइमको त्यो चिजलाई चाहिँ क्याप्चर गर्न मैले चाहिँ आफै महसुस गरेर यसरी प्रसव शीर्षक दिएर चाहिँ बनाएको छ।
हजुर। यस्तो यस्तो जुन क्रिएसन तपाईँको कति बेला आउँछ? तपाईँलाई सुत्ने बेला आउँछ कि अथवा चाहिँ मूर्ति कोर्दै गर्ने बेला आउँछ कि के हो खास?
अब यो चिजहरू सर मूर्ति बनाउँदै गर्दा पनि आउँछ। जस्तै मैले यो मूर्ति बनाइसकेपछि हाम्रो त्यहाँ उत्सुकताको पर्खाइ त्यो चिज त्यसरी क्रिएट भयो।
ए अँ अँ ए अँ अँ अँ
फेरि योसँगै रिलेटेड एउटा यो बच्चा बनाउनुभन्दा पहिला यो बच्चा मैले पुरै वायरमा मात्रै हो सर, पुरै
ए यो त पुरै तारै तारले मात्रै बनाउनु भयो तपाईँले?
एक हप्ता लाग्यो सर।
से अँ है
हो, त्यसरी गर्दै जाँदा सबै चिजहरू रिलेटेड हुँदै आउँदो रहेछ सर।
अँ
तर मसँग मेरो जे चिज ठोकिन्छ त्यो चिजलाई चाहिँ म मूर्ति मार्फत चाहिँ उतार्छु सर।
जे कुरा तपाईँलाई ठ्याक्क दिमागमा ओ यो चाहिँ गर्नुपर्ने रहेछ है भनेपछि तपाईँले उतार्नुहुन्छ है।
हजुर एकदम हजुर।
यसमा त कस्तो रियालिटी छ हेर्नु त ल, आमा हट, वास्तवमा एकदमै इम्प्रेसिभ छ तपाईँको यो कामहरू। अनि यो त किताबै जस्तो लाग्यो पनि मलाई।
अब यो पनि किताबै हो सर।
अँ यसले के बुझाइराखेको छ भन्नुहोस् त?
अब हामीले चाहिँ किताब पढ्दा चाहिँ त्यहाँबाट हामी केही चिज लिएर चाहिँ बाहिर निस्किन्छौँ सर।
हजुर
जस्तै त्यो किताब पढिसकेपछि चाहिँ त्यहाँबाट जस्तै कविता पढ्यो भने त्यहाँबाट केही म्यासेजहरू हामीले ग्रहण गरेर त्यहाँबाट निस्किन्छौँ।
अँ ग्रहण गर्छौँ।
जुन चिज चाहिँ मैले स्वयं मूर्ति नै हामी आफै निस्किन खोजिरहेछौँ सर।
ए अँ अँ
पुरै त्यो शब्द शब्दलाई लिएर होइन सर, यताबाट हेर्ने हो भने मैले चाहिँ ओभरअल यो पन्नाहरूको शब्द शब्द नै हामीसँगै त्यो ग्रहण गरेर बाहिर निस्किन ला जस्तो।
अँ ए यस्तो यस्तो बनाउनु भएको रहेछ नि त यो होइन, यो वेभहरू चाहिँ।
हजुर सर, हजुर, हजुर।
बस एकदम इन्ट्रेस्टिङ।
यताबाट पनि हेर्न सकिन्छ सर। पुरै त्यो हाम्रो मैले चाहिँ यो किताबको यो पन्नाहरूको यो शब्द शब्द नै हामीसँग सँगसँगै आइरहेछ, त्यो फिल चाहिँ दिन खोजेको छ।
सो अब तपाईँले यो यति धेरै क्रिएसन गर्नुभएको छ, यसलाई चाहिँ तपाईँले सेल्स गर्दाखेरि मान्छेलाई बुझाउन गाह्रो हुन्छ कि हुँदैन कि, अथवा कतिको व्यापार हुन्छ तपाईँको यो चिजहरूमा चाहिँ?
अब पहिला त धेरै गाह्रो थियो।
हजुर
लगभग मैले यही ठाउँमा चाहिँ अघिल्लो वर्ष 2081 साल जेठ 15 गतेतिर सबै यहाँको गण्यमान्य जस नगरपालिकादेखि मेयर उपमेयरदेखि सबैलाई बोलाएर मैले यहाँ प्रदर्शन जस्तो एक हप्ता जति राखेँ।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ सबैले चिन्ने मौका पनि पाइयो, मैले पनि चिनिरहेको थिएन होइन, चिन्ने मौका पाइयो।
अँ अँ
त्यस पछाडिको दौरान चाहिँ अहिले चाहिँ एकदमै नगरपालिकाबाट वडा वडाबाट पनि हामीले राम्रोसँग बुझाएर जे होस् ठाउँ ठाउँमा मूर्तिहरू राखेका पनि छौँ। एक नम्बर वडा कार्यालयको हाम्रो तौलुनको त्यहाँ भित्तामा हामीले लगभग 77 फिट बाई 12 फिटकोमा ठुलो रिलिफहरू बनाएको छौँ सर।
ए
2 नम्बरको गेट डिजाइनदेखि लिएर त्यो बाहिरको घुम्तीमा छ नि सर, त्यो वाल डिजाइनहरू हामीले नै गरेका हो सर।
अँ ए सबै तपाईँहरूले गर्नुभएको हो।
हजुर सर, अहिले धेरै सजिलो भएको छ सर,
ए भनेपछि तपाईँले त्यो प्रदर्शनी पश्चात चाहिँ तपाईँलाई धेरै सहज भएको छ।
एकदम सर।
ए अनि यो सामान्य जेनरल मान्छेहरूले चाहिँ कतिको लाँदो रहेछ त यस्तो चिजहरू?
यस्तो अहिले त नर्मल्ली यो क्रिएटिभ काम त लाँदैन उहाँहरूले, देवी देवतादेखि हाम्रै धर्मसँग रिलेटेड कामहरू मात्रै धेरै जसो चाहिँ लाने चाहिँ त्यस्तो हो सर।
अँ उहाँहरूले पिक्चर ल्याउनुहुन्छ, यो बनाइदिनुहोस् नि पनि भन्छ होला नि त।
पिक्चरहरू अनि कसैको पोर्ट्रेटहरू ल्याइदिन्छ होइन, अनि लाइफ साइजको मूर्तिहरू हामी बनाउँछौँ, त्यो चिजहरू त गर्छौँ सर।
अँ तपाईँले त सबै बनाउने नै भयो, तर एउटा फर्स्टमा उनीहरूले दिएको एउटा केही चाहिँ चाहियो।
हजुर, पिक्चर भयो भने हामी डिट्टो बनाइदिन्छौँ।
पिक्चर भयो भने। ओके, सो अब अर्को नयाँ इन्ट्रेस्टिङ अरू देखाउनुहोस् मलाई।
अब यता हेर्नु सर, यो चाहिँ हाम्रो दिन रात।
यो ए दिन रात यो चाहिँ ए ल बुझाउनुहोस् त कसरी हुन्छ ल।
हजुर, अब हाम्रो लाइफमा दिन र रात त आइहाल्छ होइन सर।
हजुर
अब दिन रात मैले चाहिँ यसरी ल्याएको छु कि पोजिटिभ र नेगेटिभ के हामीले जुन चिज जस्तै नेगेटिभलाई मैले यस्ता अँध्यारो स्टार मुनहरू राखेर देखाएको छु भने होइन सर, यता चाहिँ अब सन राखेर होइन पोजिटिभ।
यो नेगेटिभपट्टि भयो। अँ पोजिटिभ। अँ
हाम्रो लाइफमा चाहिँ दुईवटा नेगेटिभ र पोजिटिभ पार्ट हुन्छ, दुइटैलाई हामीले सँगै लिएर लान सक्यौँ भने चाहिँ हामी धेरै अगाडि बढ्छौँ सर। अब यसमा दिन रात सुख दुःख हरेक चिज पोजिटिभ नेगेटिभ सबै चिज जोडिन्छ कि त्यो चिजलाई चाहिँ सँगै हामीले दुःख पर्यो भनेर ए अब म गर्दिनँ भन्न थाल्यो भने सक्सेस हुँदैन कि, सुख भयो भने ए किन गर्नु पर्यो काम भन्ने त्यो होइन कि दुवैलाई ब्यालेन्समा हामीले लाइफलाई लग्न सक्यो भने चाहिँ हामी सक्सेसमा चाहिँ अगाडि बढ्छौँ भन्ने त्यो पार्टलाई चाहिँ देखाउन खोजेको।
बढ्छौँ भने। ओके ल, यस्तो मलाई दुई पार्ट ठ्याक्क होइन, यता र उता, यो नाइट भयो उता भयो।
हजुर सर, यता
ए ल, अब यो जुन यस्तोहरू पनि यहीँ बनाउनुहुन्छ तपाईँले?
यो चाहिँ हामीसँग अहिले 30 जना जति चित्रकारहरू जोडिएका छन्। अनि त्यही भएर उहाँहरूको धेरै जसो पेन्टिङहरू उहाँहरूकै हो।
ए, पेन्टिङहरू चाहिँ तपाईँ चाहिँ वास्तवमै मूर्ति निकाल्ने चाहिँ तपाईँको काम हो।
हजुर हजुर।
ओके, ल यसको बारेमा बुझाइदिनुहोस् अलिकति।
यो चाहिँ हाम्रो सुनौलो प्रस्फुटन भनेर मैले शीर्षक राखेको छु सर।
सुनौलो प्रस्फुटन, हरेक चित्रमा हरेक मूर्तिमा एउटा तपाईँको चाहिँ नि हुँदो रहेछ है।
हजुर हजुर एकदम। अनि यसमा चाहिँ मैले यो किताब बनाएको छु होइन सर। किताब पढिसकेपछि चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ मान्छेको अनुहार राखेर हल्का निस्किन ला जस्तो मात्र देखाएको छु।
देखाएको छु।
यहाँ चाहिँ मैले त्यो किताब पढिसकेपछि चाहिँ केही न केही नयाँ चिज लिएर चाहिँ अगाडि बढ्नुपर्छ है भनेर पुरै किताबबाटै त्यो छ नि सर, टाउको निस्किरहेको छ होइन सर, हातबाट निस्किनै खोजिएको छ कि सर, त्यहाँबाट चाहिँ हल्का आउन मात्र खोजिया हो, निस्किनुपर्छ है भन्ने सन्देश हो। यहाँ चाहिँ निस्क्यो कि सर पुरै, अब चाहिँ निस्किनुपर्छ है भन्ने त्यो त्यसरी चाहिँ निकाल्न खोजेको छ।
सही सही। ए, यो वास्तवमा यो हामीले त यो टुट्या फुट्या जस्तो देख्छौँ, तर यो होइन है, टुट्या फुट्या हो त यो।
यो सबै किताबको पन्नाहरूबाट छ नि सर, हामी चाहिँ त्यो पुरा निस्किन लाग्यो सर।
ए
यो टाउको होइन सर, त्यहाँ किताबैबाट च्यातेर अब त्यो पन्नाहरू जोडेर त्यहाँबाट जे होस् हामीले अध्ययन गरेका चिज चाहिँ हामीसँग त्यसले साथ दिन्छ नि त, त्यो चिजहरूलाई लिएर चाहिँ बाहिर निस्किन खोजेको हो सर।
ए, अब चाहिँ मैले ज्ञान प्राप्त गरेँ, अब निस्किनु पर्यो भन्ने टाइपले।
हजुर अब निस्किनु। हजुर
ए, यसरी बुझाइरहेको छ यसले है।
हजुर। अब किताबसँग धेरै हेर्दा यहाँ चाहिँ अब यो हामीसँग भएको यो चाहिँ किताबलाई किराले खाइरहेछ होइन सर,
बस एकदमै दामी दामी। यो फेरि अर्को छ। ए, यो चाहिँ किरा है।
किरा।
ओके।
अनि हामीसँग भएको ज्ञानहरू चाहिँ कसैलाई सेयर गरिएन भने त्यो भित्रभित्रै कुण्ठित भएर त्यत्तिकै मर्ने हो कि। त्यही भएर त्यो चिजहरूलाई चाहिँ हामीले हामीसँग भएको ज्ञान चाहिँ सेयर गर्नुपर्छ है भन्ने सन्देश दिन खोजेको छ।
ए, नत्र भने किराले खान्छ त्यो भित्रभित्रै।
यसरी खान्छ सर, त्यो धमिराले भित्रभित्रै खाएर सकाउँछ सर।
ए ल, मोस्टली।
अब यता यता हेर्नु त सर, यो चाहिँ व्यवस्थाका धुन भनेर राखेको छु।
ए, व्यवस्थाका धुन।
पहिला पहिलाको समयमा चाहिँ होइन सर, त्यो यस्तो बाजा बजाउनेहरूले छ नि सर, त्यो रक्सी मात्र खान पाए पनि बजाउँछ कि, उनीहरूको त्यो प्यासन के एकदम, त्यो खान पाएको छैन तैपनि कहीँ बजाउन आऊ भन्यो भने ठिक छ भनेर छ नि, उनीहरूको त्यो लगाव, त्यो चिजलाई चाहिँ यसरी मैले चाहिँ यो आफू मर्न लागिसक्यो, हद्दी हद्दी भइसक्यो होइन सर, तैपनि यो उसको त्यो प्यासनलाई उसले छोडेको छैन कि सर।
ए अँ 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 ए यस, अँ अँ सही हो, छोडाएको छैन। के अरे यसको चाहिँ टाइटल?
यसको चाहिँ व्यवस्थाका धुन,
व्यवस्था, व्यवस्थाका धुन, व्यवस्थाका धुन।
व्यवस्थाका धुन। हजुर
ओहो, आफू सिद्धिसक्यो तैपनि उसले बाजा बजाउनु छोडेको छैन भन्ने बुझेको छ।
हजुर, छोडेको छैन सर।
ल, यो पनि धेरै राम्रो तपाईँको है। यो अहिले नयाँ बनाउँदै हुनुहुन्छ?
यो चाहिँ मेन डाक्टर सन्दुकलाई डेडिकेट गरेर उहाँलाई अब हामीले यहाँ बोलाएर चाहिँ होइन, उहाँको
ए, के को होला? ओहो, के को मूर्ति हो यो खास? के?
यो चाहिँ माटोको हो। डाक्टर सन्दुकलाई लिएर चाहिँ मैले चाहिँ हजुर, उहाँ चाहिँ अब दृष्टिको देवता होइन सबैले हो, त्यही भएर अनि यहाँ सबै उहाँको त्यो यो घाँटीमा माला चाहिँ पुरै आँखा राखिदिएको छु मैले उहाँसँग त होइन।
ए, डाक्टर सन्दुक। दृष्टिको देवता मान्छन् नि सबैले। ए, आँखै आँखा।
हजुर, अनि पुरा आँखा पाएर पनि खुसी भएको छन् कि मान्छेहरू एकदम।
ए, तपाईँ यो मान्छेहरू राख्नु भएको हो यो आँखाको अपरेसन गरेर खुसी भएको?
हजुर, पुरा खुसी भएको छन् सर। हजुर हजुर, अब त्यो पनि अपरेसन होइन यता भएको छ, उनीहरू खुसी भएको छन् कि।
ल,
अब उहाँ त अब दृष्टिको देउतै हो नि।
यो चाहिँ खास तपाईँले किन बनाउनु भएको त? मतलब उहाँको रिक्वेस्टमा हो कि अथवा तपाईँ आफैले बनाउनु भयो?
होइन होइन सर, अब उहाँलाई चाहिँ एकचोटि बोलाएर होइन, हामीले चाहिँ उहाँलाई बोलाएर एउटा कार्यक्रमै गर्ने। उहाँसँग हामीसँग अहिले बुढानीलकण्ठभित्रको जति पनि साहित्यकारहरू छन् उहाँ पनि जोड्नु भएको छ, अनि चित्रकारहरू पनि छन्, अब हामी मूर्तिकार त भइहाल्यो होइन। सबैजना मिलेर चाहिँ अहिले चाहिँ उहाँलाई सकेसम्म बोलाएर चाहिँ होइन, चित्र अरू चित्र पनि बन्छन्, मूर्ति पनि बन्छन्, अनि त्यही चित्र मूर्तिमा चाहिँ कविता कथा उहाँकै पोर्ट्रेटलाई लिएरै काम गर्ने, सबैले आफ्नो भ्यूमा कसरी डाक्टर सन्दुकलाई लिएका छन् त भन्ने त्यो चिज चाहिँ देखाउन खोजेको हो सर।
नाइस नाइस। यो चाहिँ डाक्टर सन्दुक राईको प्रतिमा भयो यो, होइन त?
हजुर,
ल,
उहाँलाई चाहिँ मैले यो रूपमा चाहिँ देखाएको छु भनेर चाहिँ मैले हजुर एक
यो रूपमा चाहिँ देखाएको छ। तपाईँको दृष्टिकोणबाट यो देखाएको छ। यहाँ तपाईँले यो माला पनि सबै आँखै आँखा राख्नु भएको छ है यो।
उहाँसँग त अब अनगिन्ती आँखा छिनछिनमा होइन उहाँले त दिन सक्नुहुन्छ त, उहाँको हातमा त्यो चिजहरू छन् कि, त्यही भएर म चाहिँ उहाँलाई दृष्टिको देउतै सम्झिन्छु।
त्यही त, छ जादु। ल, गजब, एकदम राम्रो बनाउनु भएको छ।
अब यो श्रीपेचहरू राखेर देउताको छ नि हाम्रो ट्रेडिसनल।
यो माथि पनि आँखा होला यो, होइन?
हजुर हजुर, त्रिनेत्र।
यो पनि
हनुमान पनि बनाउनुहुन्छ।
ए
अनि यो सबै हजुरको यो चाहिँ हाम्रो ट्रेडिसनल बाँडलहरू छन् होइन सर।
अँ अँ
यो चिज चाहिँ बाँडल चाहिँ कस्तो हुन्छ भन्दाखेरि छिनमा यहाँ भएको चिज एकैछिनमा पर पुग्छ होइन। अब उहाँ हजुर, यो चाहिँ हाम्रो ट्रेडिसनल बाँदल।
यो यसको चाहिँ बादल हो यो? ए बादल, अँ
अनि त्यो चिज चाहिँ छिनछिनमा उडेर जान्छ कि उहाँ त छिनछिनमा विश्वको कुना काप्चामा पुगेर आँखा उहाँले दिनुहुन्छ कि अपरेसन गरेर होइन, त्यो चिजहरू दृष्टि दिनुहुन्छ कि।
हजुर दिनुहुन्छ। अँ
त्यही चिजलाई चाहिँ यो हावाको बाँडलसँगै उहाँ छ नि संसारमा ठाउँ ठाउँमा पुग्नुहुन्छ क्या उहाँ।
ठाउँ ठाउँमा पुगेर संसारमा हो, त्यही चाहिँ त्यसले चाहिँ ऊ गर्छ भनौँ न।
हजुर हजुर।
ल एकदम गजब आउनु भएको छ यार। यता पछाडि पनि यस्तै हो सबै, यो बादलहरू सबै हो होइन त?
पछाडि पनि मैले बादलहरू बनाएको छु। हजुर।
पछाडि बादल मान्छेहरू पनि रहेछ।
मान्छेहरू थोरै राखेको छु अनि आँखै देखाइदिएको छु होइन सर।
ओहो अट्र्याक्टिभ हेर्नुहोस् ल, यहाँले तपाईँले देख्न सक्नुहुन्छ यति यहाँ चाहिँ आँखा रहेछ, यिनीहरू बादल भयो, यहाँहरू मान्छेको आँखा अपरेसन गरेको होइन,
हजुर, आँखै पुरै। हजुर, अपरेसन गरेको छ। हजुर,
यो पनि आँखै भयो। ल
ओभरअल मेरो कन्सेप्टमा चाहिँ आएको चिज उहाँ चाहिँ यस्तो हो है भन्ने चाहिँ देखाउन खोजेको।
तपाईँ एउटा मूर्तिकार, तपाईँले यो कुराहरू देखेर त्यही कन्सेप्टलाई तपाईँले यहाँ प्रतिमामा ढाल्नुभयो, मेन कुरा त्यही हो नि त।
हजुर, एकदमै मेरो मनमा लागेको चिज चाहिँ उहाँ चाहिँ मेरो दृष्टिमा चाहिँ यसरी हुनुहुन्छ, त्यो चिजलाई चाहिँ देखाउन खोजेको छ।
ल आउनुहुन्छ। यहाँ चाहिँ फेरि अब तपाईँ फेरि एक्जिबिसन राख्नुहुन्छ कि के छ सर?
अब हाम्रो सर अहिलेको प्रोग्राम चाहिँ डाक्टर सन्दुकलाई लिएर मेन उहाँको टार्गेटमा छ।
ए कहिले हुँदैछ अब यो?
अहिले हामीले उहाँसँग टाइम लिनलाई चाहिँ एक दुईजना साथीहरूले कोसिस गरिरहेछन्। मिल्यो भने चाहिँ उहाँकै बारे चाहिँ चित्र मूर्तिहरू बनाएर उहाँलाई नै डेडिकेट गरेर चाहिँ त्यहीसँग साहित्यिक हाम्रो साथीहरू छन् उहाँहरूसँग सबै जोडेर उहाँकै लागि चाहिँ एउटा कार्यक्रम गर्ने तर्खरमा चाहिँ छौँ सर हामी।
तपाईँको यो व्यवसायले साधारण मान्छेलाई चाहिँ आफ्नो एउटा सोचमा परिवर्तन गर्न कतिको मद्दत गर्छ होला?
गर्छ सर। पहिला चाहिँ त्यस्तो विधि थिएन, अहिले चाहिँ अलिकति हाम्रो यहाँको चहल पहल होइन, यो मूर्तिहरू हामीले देखाउन सफल भयौँ। त्यस पछाडि एकदम मान्छेहरूमा ए केही काम गऱ्यो भने कन्टिन्यू चाहिँ दिनुपर्छ है, यो चिजले चाहिँ सक्सेसमा पुग्दो रहेछ, गर्नुपर्छ भन्ने सबैलाई त्यो चाहिँ फिल भएको छ सर।
ओके, सो यो तपाईँको एकदम यो बढेमानको छ, यसलाई बेच्नै पऱ्यो भने तपाईँको कति बेच्नकै लागि त होला नि यो पनि, यदि कसैले माग गर्यो भने?
यो चाहिँ खास बेच्नकै लागि भनेर चाहिँ बनाएको होइन सर।
ए अँ
यहीँ स्टुडियोमा यो देखाएर चाहिँ मान्छेहरू आएपछि यो एउटा देखेपछि चाहिँ अरू मूर्ति चाहिँ अर्डरको काम यताउति लिन चाहिँ सजिलो होस् भन्ने हिसाबले बनाएको सर।
अँ ए कस्ट चाहिँ यदि गर्नै पऱ्यो भने कति पर्छ होला यसको?
यसको त सर करोडै छुन्छ सर।
ए हो,
हजुर सर,
ल तर रियल छ नि है तपाईँको, एकदमै राम्रो। तपाईँले राम्रो के को बनाउनु भयो यो? ढलट हो, Fibre glass हो?
यो fibre glass sir.
भनेपछि ठुलो ठुलो मूर्तिहरू सबै बनाउनुहुन्छ तपाईँहरूले?
एकदम सर, एकदम। हामीले उता चितवनको पटिहानीमा स्टोन पार्क भन्ने एउटा पार्क बनाएको छ सर, त्यो रेणु दाहालले उद्घाटन गर्यो अस्ति, त्यो पनि हामीले नै बनाएको सर।
ए त्यहाँनिर अँ चितवनमा।
हामी लगभग 4 महिना बसेर त्यहाँ काम गरेर आएको छ। हजुर सर।
ए ल, उयो भित्ता भित्ताको चाहिँ यो के को पोस्टर हो यिनीहरू खास?
यिनीहरू चाहिँ हाम्रै समाजमा छ नि बाल्यकालको चिजहरूलाई चाहिँ समेटेको सर। जस्तै उखु खाइरहेछ, हामी बाल्यकालमा उखु चपाउँछौँ, त्यो टायरसँग खेल्छौँ होइन सर।
अँ अँ
अब धेरै चिजहरू छन् सर। अब यो रिलिफमा पनि जस मलाई जे जे चिजले छोयो त्यो चिजहरू चाहिँ बनाउँदै गएँ सर।
वास्तवमा है। ओहो, तपाईँले सरल सरल आफूलाई मनमा आएको चिज चाहिँ उतारिहाल्नु हुँदो रहेछ क्या है, यो एउटा गजब हो।
हजुर सर। अब लास्ट टाइम मैले बनाएको एउटा मेरो मलाई मनपर्ने क्रिएटिभ काम यो हो सर।
ओहो, के हो त यस्तो तपाईँको मनपर्ने त भन्नु त मलाई।
यो चाहिँ मेडिटेसन गरिरहेछ होइन सर। मेडिटेसन गर्दा चाहिँ बुद्धत्व प्राप्त गर्ने अवस्था छ नि सर, त्यो अवस्थाकोलाई चाहिँ यहाँ चाहिँ यो लाइट पऱ्यो भने ठ्याक्क भित्रबाट त्यो गोल्डेन टक्क चाम आउँछ कि यसमा भित्र फोकस लाइट दियो भने त्यो ठ्याक्क गोल्डेन गोल्डेन टाइपको त्यस्तो त्यो चाम आउँछ कि।
हजुर ए यहाँबाट हामीले लाइट हाल्यो भने, के अरे यहाँबाट बाहिरबाट लाइट पठायो भने?
हामीले मेडिटेसन गर्दा चाहिँ लास्ट स्टेपमा चाहिँ बुद्धत्व प्राप्त गर्ने त्यो अवस्थालाई चाहिँ मैले देखाउन खोजेको सर।
ए ल, यो पनि।
त्यहाँ पछाडि शून्य हुन्छ क्या सर लाइफ हो। त्यो चिजलाई चाहिँ म मेरो मनमा लागेको चिजलाई चाहिँ यसरी मूर्ति मार्फत चाहिँ देखाउन खोजेको।
यसको चाहिँ टाइटल के राख्नु भएको छ अरे?
यसको टाइटल चाहिँ मैले मेडिटेसन नै भनेको छु होइन सर।
मेडिटेसनै भन्नुभएको छ।
हजुर,
यो तारहरू जस्तै सबै हाम्रो नसा होला यो, होइन?
सबै नसा नसा गएर होइन सर लास्ट स्टेपमा गोल्डेन त्यो ठाउँमा पुगेर होइन त्यहाँबाट लाइट आएपछि सकियो के सर।
एकदम सही हो।
शून्य त्यो छ नि सर, बुद्धत्व प्राप्त हुँदा त्यस्तै हुन्छ होला भन्ने चाहिँ लाग्यो।
यो सानसानोमै तपाईँले बनाउनु भयो यिनीहरू?
हजुर सर, हजुर। यिनीहरू चाहिँ कम्प्लिट भएको छैन, अब बाँकी नै छ सर।
ए कम्प्लिट हुनु बाँकी हो यिनीहरू चाहिँ।
अब गर्दै जाँदा कम्प्लिट।
सबै यो तपाईँहरूले, तपाईँ यो चाहिँ फर्सी जस्तो छ त यो।
यो चाहिँ सर त्यो मूर्ति हाम्रो प्रसव मूर्ति बनाउनुभन्दा अगाडि चाहिँ भ्रूण यो काठको हो सर।
प्रसाद। ए काठको हो यो।
काठमा चाहिँ त्यो बच्चा चाहिँ मेरो मेन चाहिँ थिम चाहिँ भित्र पेटभित्र त्यो भ्रूण बन्दा त्यहाँदेखि नै उनीहरूको सङ्घर्ष सुरु हुन्छ कि सर, बच्चाहरू होइन, उनीहरूको सङ्घर्ष सुरु हुन्छ, जुन चाहिँ मैले यो अलिकति हड्डी जस्तो उनीहरूको देखाएर होइन सङ्घर्षको भनेर हड्डीहरू जस्तो देखाएर चाहिँ त्यो सङ्घर्षलाई चाहिँ देखाउन खोजेको सर।
ए हजुर, ए देखाएर तपाईँले निकाल्न खोज्नुभयो। हरेक कुरामा तपाईँको एउटा न एउटा टाइटल लुकेको हुँदो रहेछ र हरेकमा एउटा न एउटा कथा छ होइन?
एकदम सर। हजुर सर,
बाबा, तपाईँ त एकदमै प्रतिभाशाली व्यक्ति यार। यो पनि तपाईँले बनाउनु भयो यहाँ?
हजुर सर। यो चाहिँ खास हाम्रो चुनिखेलमा 13 नम्बर वडामा माथि पुटली डाँडा भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ 50 फिटको मूर्ति बनाउने भन्नुभएको थियो।
हजुर।
अनि मेयर साहब पनि आएर त्यहाँ जे होस् अलिकति त्यहाँ कार्यक्रम भएको थियो। अनि त्यसकै लागि चाहिँ म्याकेट बनाएको छ 50 फिटको लागि त्यहाँ बनाउने, ल यस्तो चाहिँ बन्छ भनेर चाहिँ मैले देखाइदिएको छ।
ए ए यस्तो बन्छ भनेर
उहाँहरू सबैलाई बोलाएर यहाँ होइन यस्तो चाहिँ बन्छ महादेवको स्याम्पलको लागि सर।
त्यहाँ यस्तो बन्छ। यो चाहिँ के स्याम्पलको लागि मात्रै हो यो? ए त्यो स्याम्पल भयो, आफूलाई यहाँ पनि सो गर्न मिल्यो नि त होइन?
एकदम एकदम सर।
ए अब अनि तपाईँको त्यो कन्ट्र्याक्ट भइसक्यो कि के त?
छैन सर, त्यहाँ उहाँहरूको त्यो बाटै लान सकिएको छैन होइन। अब सरकारी त्यो वन एरियामा बाटो लान दिँदैन, अनि त्यही चिजहरूले खै के के होला भित्री, त्यसले चाहिँ अड्किरहेको छ सर।
ए ए अँ अँ त्यसले चाहिँ अड्किरहेको छ। तपाईँको यो इन्भेस्ट चाहिँ आफैलाई बसिरह्यो होइन?
एकदम
ल, धेरै धेरै खुसी लाग्यो सर तपाईँसँग कुराकानी गरेर। हामी नेक्स्ट टाइममा पनि तपाईँको यो भिजिटको लागि आउनेछौँ है हजुर।
एकदम सर, ल हस् सर, thank you.
हस्।
कार्यक्रमको अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। धन्यवाद।